फाइनल्ली हामी कहाँ आइपुगेको छौँ? हाम्रो नाना भेनाको गाउँ आइपुगेको छौँ। अनि अस्ति हामीले रोपेको धान पो त यो त यस्तो भएछ। यो चाहिँ बिहानै रोपेको थियो दुई काला, अनि तल्लो तिनवटा चाहिँ हामीले रोपेको। अनि यस्तो भइसके, दामी पो भएछ त। अनि कति एक हप्ता, एक हप्ता है दुई हप्ता भयो आएको। अनि यस्तो दामी भइसकेछ, अब फल्न मात्रै बाँकी। यतातिर यहाँतिर त रोप्नु भएको छैन तलतिर। अनि आजको वेदर चाहिँ यस्तो छ, यस्तो छ है। अनि हामी चाहिँ यहाँनिर आएको छौँ। आजको वेदर यस्तो छ। अनि गाउँतिर अनि आज बल्ल बल्ल छुट्टी भएको, अनि नुहाउनु पर्ला। अनि आज उधै काम के गरेर अनि रेस्ट गर्ने भनेर अब भन्दै थियौँ। हिजो पनि अब मलामी गयौँ डेमाको, अनि त्यता गएर आउँदा ओर्दा अनि फेरि बेलुकी भनेको हामीलाई रेस्ट हुँदैन, अनि काम गर्नै पऱ्यो, फेरि रातभरि बसिन्छ। अनि आज त रेस्ट गरौँ, अनि घरमै अब यत्तिकै के के गर्दै आराम गर्ने भनेको नानाले फोन गर्नुभयो, आउनु मन लाग्यो। अनि हामी चाहिँ यहाँनिर गाउँमा आएको छौँ, सट्ट परेर। आजको वेदर यस्तो छ, आज त शीतल शीतल पो छ त, अनि घाम लाग्ला लाग्ला जस्तो छ। अनि अब हामी खोलामा खेल्न जाने हो कि मेन कुरो भनेको। अनि तर खोला त लेदोसँग बग्दै थियो, कालो कालो बग्दै थियो, पाहाडतिर पक्कै पनि पानी पर्थ्यो होला। अनि त यस्तो वेदर छ होइन। अनि पाहाडतिर पानी पऱ्यो भरे बाढीले बोकी लग्यो भने त बिजोक हुन्छ त हौ। अनि हामी अब खोलातिर के कसो गर्छौँ हेर्दै गर्नु होला। अहिले म भिडियो बनाउने छु। अनि आज चाहिँ जन कम छौँ, नाना र भेना मात्रै यहाँनिर हुनुहुँदो रहेछ, नानीहरू दमकमा। अनि हामी तिनजना आएको छौँ, पाँचजना मात्रै हुन्छौँ होला। अस्तिको चोटि त 13 जनाले आमा खोला थर्काएको हो नि त। अनि आज चाहिँ अब के कसो हुन्छ भिडियोलाई हेर्दै गर्नु होला। नाना त पर माइजूकोमा बस्नु हुँदै थियो। कतिखेर पछाडिको भ्यू हेर्नु न कति राम्रो। मान्छे चाहिँ राम्री छैन, भ्यू चाहिँ बब्बाल छ बब्बाल। पछाडिको भ्यू दामी छ। नाना त पर बस्नु, मम्मी चाहिँ उता आउनुहुँदैछ। मम्मीजी। अनि यहाँनिर खाना पकाउँदै गरेको पनि छोडेर आएको। अनि आउनु भनेपछि त अब फेरि कम्मर कसेर कुदिन्छ नि। ला ला ला, त्यो ब्यागमा थियो भेन, मेरो कालो ब्याग ल्याइदिनु न त्यो तरकारी पछाडिपट्टि। अनि दाल चाहिँ मजाले पाकेको थिएन रहेछ, अनि त्यतिकै उ गरिराखेँ, तरकारी चाहिँ बोकेर आएको पो त। अनि यस्तो अनि आउनु भनेपछि त पुरा कुदेर आइयो। आज केही नगरी बस्नु भनेको भित्र मम्मी। अनि यहाँनिर नानाले खाना पकाउनु भएको रहेछ। यहाँ शीतल छ नि, बाहिरै हावा चलिराखेको छ। अनि आउनु है। अनि अब खाना खाने, अनि हामी खोलामा खेल्न जाने। तर बाढी आउँदैछ जस्तो छ भेना, कालो थियो खोला, बोकी लान्छ होला। कालो कालो धमिलो बग्दै थियो नि पाहाडमा पुरा। अब यहाँ बाहिर बसेर खाऊँ हौ, मजा हुन्छ।
पर्पिनाको भ्लगमा।
अब चाहिँ हामी चट्ट लगाएर खोलातिर झर्न लागेको। भात खाएर यस्तो टन्न भइसक्यो। अनि मलाई चाहिँ अनि अल्छी लागेर यतिकै सुत्न मन लागेको थियो। अनि फेरि घाम टलक्क लाग्यो। अनि अब चाहिँ खोलामा जम्प हान्ने जाउँ जाउँ लाग्न थाल्यो। अनि अब हामी चाहिँ हिँडेको। भात त थोरै खाइन रहेछ नि त गफै गफमा। तल गयो माछा मार्ने हो, माछा अस्तिको जस्तो खाने हो। अनि आज हामी मोमो बनाएर खानेवाला छौँ, बनाएर होइन, फ्रोजन मोमो ल्याएको छौँ। अनि मोमो चाहिँ चट्टसँगले पकाएर खाने हो। केटाकेटीहरू चिसो किन्नु पठाएको। अनि आज हाम्रो ड्रिङ्क्समा चाहिँ चिसो फेन्टा खाने कि साथी नानीहरू किन्नु भएको छ। अनि हामी चाहिँ अब लागेको चल्दिएको चस्मा चाहिँ लाउनु पर्ने हुन्छ है। मेरो आँखा दुखिरहेको छ, अनि लाउँछु, अनि घामले झन् असर गर्छ होला भनेर। अनि तर खोला पनि धमिलै धमिलै देख्दै थियो। अनि खोलामा चाहिँ अनि आज बाढीले बगाइ लान्छ कि के हुन्छ है। यो चाहिँ हाम्रो पोके, माछा मार्ने पोके अरे के हो। अनि मामा, भेना, लोचन। कोम्बी झार्नु भएन? म झार्छु। यिनीहरूलाई ठुलो ल्याऊ भने पैसाले अझै छ होला। दुईटा आफ्नो लागि मात्रै यिनीहरूले सोचेछ।
त्यो दिनु नि, खाओस् होस्, उनीहरूलाई मन पर्ने नि एउटा एउटा उयो खाऊ। हाम्रो सबैको लागि भनेको के, तिमीहरूको लागि मात्रै हो त, हामी चाहिँ नखानु।
पैसा बोकिदियो त हराउँछ यसले।
खै यहाँले बोकिदिन्छु।
किन भन्नु, मलाई दुईटा दुईटा भन्नु।
बिनिसालाई पनि लिएर आउने नि।
अन्त हौ। यस्तो भन्नु के, 2 लिटरको कोक भन्नु पर्दैन, दुईटा कोक भनेर हुन्छ?
अनि तपाईँले दुईटा कोक भनेको।
2 लिटर यस्तो छ अनि 20 चोटि भन्दा धेरै यिनीहरूलाई भनेको के। लु हिँड। मोमोको सेट, मोमोहरू बोकेर यहाँ लोचन जानु हुँदैछ। अनि भेना चाहिँ अब उता कुकिङ जानुभएको छ। तल मामा तल पुगिसक्नु भयो है हाम्रो मामाजी चाहिँ अनि लिडर, आजको लिडर। अनि दुईवटा फुच्चे र फुच्चीले चाहिँ आज गर्नु गऱ्यो। नाना यता मम्मी घरमा बस्नु हुँदैछ। मम्मीलाई चाहिँ अब छोडेर हामी जाँदैछ। कस्तो राम्रो भ्यू दामी आइराखेको छ। धान अघि मैले आउनु बित्तिकै फर्स्टमा यही देखाएँ, किन थाहा छ? अस्ति रोपेको यहाँ खुट्टा दुखेको अझै निको भएको छैन, एकपट्टि घोप्टिनु हुँदैन। यो चाहिँ के भएर पहेँलो भयो नाना माथिल्लो? अहिले हामी सँगै रोपेको होइन? ए अँ अँ, माथिल्लो चाहिँ हो रोपेको, त्यो बिहार भएको कसलाई ढिलो रोपेर रहेछ। यसले चाहिँ अनि आफ्नै रूप रङै फेरिसक्यो नि। गोरुहरू त्यहाँ राख्नुभएको छ मामाले। यो रोमेनको घर हो है, बाबा आमाले बनाइदिएको रोमेन, रोमेन राईको घर हो। यो केटकेटीहरू हिँड हिँड है हिँड, के गर्नु हौ त्यो बल्ल बल्ल होइन, एक हप्तामा एक दिन छुट्टी हुन्छ शनिबार। हुनु त हाम्रो पुरै अब दिन चाहिँ छुट्टी चाहिँ हुँदैन, हाम्रो नाइट ड्युटी छ। अब दिउँसो चाहिँ अनि अब होइन फ्री हुने भनेको शनिबार हो। अनि शनिबार चाहिँ अनि के होइन क्रिएटिभ प्रोडक्टिभ के काम गरौँ भनिन्छ हो। अनि खालि घुम्न जान ओर्नु अब त्यस्तो मात्रै मनपर्छ के। अनि हामी चाहिँ अनि अब घुम्न हिँडिहाल्नु मन लाग्छ। अनि यो पनि हाम्रो लागि चाहिँ प्रोडक्टिभ नै भन्नुपर्छ। एकदम अझै यी पानीले नपुगेर यस्तो भइराखेको छ है यहाँनिर सबै आलीहरू फुटेर पानी। ए इन्द्रदेव भगवान् पानी पारिदे, तर ठिक्क मात्रै बाढी आउने गरी होइन। यो यहाँ धान फलेन भने के खानु पछि, यस्तो भइरहेको छ नि नाना। यी हेर्नु त फुटेको छ त पटपटी।
यहाँ त हामीले कोदो जस्तो रोपिराखेको।
कसले यहाँ कल गर्नु हुँदै थियो?
मेरो हो कि यो?
टेटे आयो तपाईँकोमा होला, मेरोमा नेटै छैन। यो भइराखेको छ हौ। यहाँ त कति मेमोरिजहरू लुकेको पो छ त नानाको बिहेमा यहाँ पर आएर मेकअप गरेकोहरू अहिलेसम्म यहाँ छ। यही लास्ट कल्ला होला, यो काल्लामा यहाँ लुकेर यहाँ माथि उतो मिलमा जन्ती राखेको थियो। बिहे भएको घर त्यही हो। आज त कस्तो राम्रो घाम लागेर अनि दामी भ्यू आइराखेको छ हौ। ए दामी। ए कान्छा ठट्टैमा यो बैसो जान लाग्यो। कहाँ जानु आउँदैछ? हाम्रो भेनाजी चाहिँ माथि आउनु हुँदैछ यहाँनिर पुरै काँधमा कोक बोकेर, फेन्टाहरू थिएन रहेछ नि। अनि यो भ्यू चाहिँ हेऱ्यौँ हेऱ्यौँ लाग्दो आकाश निलो देखिरहेछ। अनि यतै हरियो ग्रास उपर जस्तो देखिँदैछ है। तपाईँ त अघि साईलाई टोकेर बाटोमा
हरियो वातावरणमा हरियो लुगा लगाएर।
अँ आली फुट्नु थालेछ भेना, प्याट प्याट
बिनिसा किन नआएको?
गइसक्यो होला नि। तपाईँको फोन आउँदैछ पक्कै नानी।
त
हे अन्त कस्तो धमिलो बगिराखेको छ हौ। लाग्यो है, केटाकेटीहरू तल पुगिसक्यो होला। केटाकेटी मात्रै होइन, ठुलो मान्छे मामा पनि हुनुहुन्छ पो त। केटाकेटी भन्दै रहेछु।
अस्ति निकै ठुलो पानी परेको के हो, यहाँ त बगेको छ त पानी।
कस्तो राति अनि कत्रो परेको त अनि।
आम्मामामामामा, भल जाने गरी एक रातको उसले नै यस्तो भएको छ हौ।
एक रातमै परेको पानी।
अनि अहिले भात खाएर पुरा पेट अघाइराखेको छ, के खानु मन छैन। म त गफे गफमा फेरि थोरै खाएको होइन नि मैले भात। जङ्गल यो बाटोहरू फाड्नु भएको?
यो त्यो खाडेको जस्तो छ, दाउरा खाएको थियो।
अँ सफा छ के। यिनीहरू मेरो छोरा बुहारीहरू हप्तामा एकचोटि त खोलामा झर्छ नि भनेर ससुराबाले यो गर्नुभएको काम हो के। हो, बाटो अलिअलि फाड्नु भएको छ क्या छेउछेउतिर। हो त, अनि हप्तामा एकचोटि झरेकै हुन्छ। त्यही माथि छोरा बुहारी भन्दा पनि नाता नातिनाको माया क्या। नाता नातिनाहरू हिँड्छ, सर्पले टोक्छ, किरा फटेङ्ग्राले टोक्छ भनेर ससुराबाले यहाँ गर्नुभएको काम है यो जस्तो लाग्यो। अनि हामी चाहिँ अनि फाइनल्ली आज के हुँदैछ वेदर, घरि टलक्क घाम लाग्छ, घरि पानी पर्ला जस्तो हुन्छ। हामीलाई देखेर हाँस्दैछ जस्तो छ क्या आकाश पनि।
बाढी त आएको रहेछ नि त, हेर्न यहाँतिर।
अँ बाढी आएकै हो। यी अस्ति यहाँतिर गङ्गटाहरू समाउँदै के अरे प्राउनहरू। तपाईँले चाहिँ जहिले म भिडियो गरिराखेको बेला तपाईँलाई के के गर्नु मन लाग्छ।
भिडियो गरेपछि कन्टेन्ट बनाइदिनु पऱ्यो ल।
यहाँ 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 बिचमा यसरी बालुवा खेल्नुपर्छ। ए यस्तो खेल्नुपर्छ। बाढी चाहिँ आएकै रहेछ क्या। जङ्गल कत्रो भिर पो छ त यहाँ त। के के को रुखहरू होला।
ठुलो बाढी आएको।
अँ पुरा बालुवा बनाइदिएछ नि। यो खोला यत्रो छ यहाँ यो पऱ्यो नि त नाना।
थाहै नपाइ पो खोला आउँछ है माथिदेखि। माथिदेखि त मैले थाहा नपाइ पो झरेको नि।
फाइनल्ली हामी आइसक्यौँ। अनि खोला चाहिँ यत्रो बगिराखेको छ। केटाकेटीलाई त बगाउँछ है लु यत्रोले त बगाउँछ होला। खोला यत्रो बगिराखेको छ। मामा पोके कि पुके के थाप्नु पर्ने अरे के, त्यो गर्दा चाहिँ माछा पर्छ अरे। अनि यत्रो खोला छ अनि बगाउँछ नि यो। यिनीहरूलाई चाहिँ फेरि डरै छैन क्या, डुबिराखेको छ निस्मा र साही चाहिँ। आज केटाकेटी चाहिँ यो दुईवटा मात्रै छ के, यो दुईवटा मात्रै छ। अनि अरू नानीहरू पनि आउन खोज्दै थियो, आउनु नदिएको कि। अनि आएपछि अनि भरे पानी खेल्छ ओर्छ, अनि आफू खेल्नु कि बच्चालाई केयर गर्नु। अनि आमा पानी चाहिँ लु लास्टै परेको रहेछ है पहाडमा, कत्रो बगिराखेको छ, लास्टै ठुलो छ गाउँ। यहाँ चाहिँ माछाको खोराक बन्दैछ। अनि भेनाले अब माछा पार्नुहुन्छ अनि मजाले खाने है माछाको खोराक। यसरी बनाउनु पोके। मामाले चाहिँ पर धन्दाउनु हुँदैछ है मामाले पनि। हामी चाहिँ अब यता पकाउने ओर्ने काम गर्नुपर्छ।
छोराले पकाउँछ है त्यहाँ ऊ नानीहरू उता।
होस्, लास्टै डर लाग्यो त हौ मलाई त। खोला कस्तो लुती पो छु त म त। अब हो हामी चाहिँ यहाँनिर हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। अनि आएर चाहिँ यहाँ दाउरा काट्नु हुँदैछ लोचनले। अब म त भिडियोग्राफर होइन परेँ, मेरो प्रोफेसनै अब यही भइगयो।
अनि यता नाना चाहिँ चुल्हा चौका, अनि के गर्नु छोरी मान्छे भएर चुल्हा चौकामै
चुल्हा चौकाले छोडेन,
छोड्दैन, गर्नै पर्यो होइन।
अरूमा त छोडेन छोडेन, खोलामा आएर पनि छोडेन।
अनि यतिको चाहिँ गर्नुपर्ने हुन्छ है। अनि यता दाउरा अनि के भन्छ
यो भएन, यो फोटोग्राफरले चस्मा लगाएर हानेछ यो भएन है।
चुल्हामा मात्रै चस्मा लाउँछ। अनि यता यहाँ सिकार गर्ने मान्छे फेरि यता हुनुहुन्छ, अनि भेना, अनि दाउरा काट्ने हो। अनि यता चाहिँ चुल्हा चौकामा यसो होइन केटाकेटीको लागि पेट त भराउनु पर्यो, यतिको लागि चाहिँ नाना यता हुनुहुन्छ। अनि यतानिर म चाहिँ बडीगार्ड पनि हो नि त, केटाकेटीहरूलाई पनि हेर्नुपर्ने हुन्छ कि, किनकि यो खोला कस्तो बेगले बग्दैछ भने अनि पाहाडमा चाहिँ अब निरन्तर पानी परिराखेको छ अरे। अनि पाहाडमा जति पानी पर्छ नि त्यसको असर यता तराईमा नै हुने हो क्या। यही बग्दै अनि यही हो, अनि यही खोला हो, यही बाटो हो, अनि यत्रो बगिराखेको छ। यहाँ भयो त्यो अलिक फिजेको छ र चाहिँ यहाँ केटाकेटीलाई खेल्न लगाएको। अनि खोलाको हालत हेर्नुहोस् न, अनि अब यो यस्तो धमिलो पनि बगिराखेको छ, अनि अझ पानी पनि पर्छ जस्तो छ। तर हामी आज दिनभरि यहाँ बसिन्जेलसम्म चाहिँ पानी नपर है, ए इन्द्र भगवान् पानी नपारिदेऊ है। अहिले चाहिँ भरे अब जब हामी लाग्छौँ, बाटो लाग्छौँ, अनि त्यसपछि चाहिँ पानी पर्दा चाहिँ एकदम दामी हुन्थ्यो। यहाँ केटाकेटी खेलिराखेको छ। अनि छुट्टीको समयमा चाहिँ अनि यसरी नेचरसँग रमाउनुको मजै अर्को हुन्छ क्या। अनि मस्त अनि खुल्ला आकाशमा यसरी होइन आनन्द पिस ठाउँमा चाहिँ यसरी मजा लिनुको आनन्दै छुट्टै छ क्या। अनि यसरी हामी चाहिँ आएको छौँ। अनि त्यो बानी भइसक्यो। अनि हामी चाहिँ अनि अब क्राउड त्यो मान्छेको त्यो उतिर जान भन्दा पनि यसरी नै नेचरसँग रमाउनु ओर्नु मन लाग्छ। अनि यसरी हामी आएको छौँ। यहाँनिर म चाहिँ आफै मात्रै पेर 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 बोलेको बोलेको गर्दै रहेछु। यहाँनिर काम चाहिँ के के भइरहेको छ त्यता पनि देखाउनु पर्ने हुन्छ। नानाले चाहिँ यहाँ पोत्नु हुँदैछ। अनि फुको अब माटो कहाँ पाउने फेरि छैन।
त्यतिखेर
हुन्छ भरे सुकी त हाल्छ कि झ्याप्प।
यहाँ सानो हावा चल्नु आगो चाहिँ हुरी गर्छ कि।
हजुर पानी चाहिँ कुन कुन पानी चलाउनु? कुच्चीहरू चाहिँ मोज गर्दैछ यहाँ निस्मा र हाम्रो कान्छा भाइको छोरी र हाम्रो सायु चाहिँ यहाँनिर मोज खेलिरहेछ। मामा यहाँ वरिपरि यताउता हिँड्नु हुँदैछ है। मामा चाहिँ भेना माथि माछा मार्नु हुँदैछ, माछा मार्नु हुँदैछ है भेना चाहिँ यता। मामा आउनु हुँदैछ यहाँनिर। ओ लोचन चाहिँ यहाँनिर आगो फुक्ने लागि। लाइटर मेरो पर्सभित्र छ। कस्तरी त्यो चिप्लेर लडेर यहाँ ढुङ्गाले घोचेर यहाँ दुखिरहेको छ हौ। लात्तै छिप्लो। मामा हाम्रो चाहिँ यता यहाँनिर अचार मोमो हाम्रो यस्तो भइसकेको छ। यी फ्रोजन मोमो ल्याएको अनि मोमो यस्तो भइरहेको छ। म त खाँदिनँ पनि होला सायद, खाएँ भने एक पिसतिर खान्छु, खानु मनै छैन हो। चाउचाउ आगो फुक्नलाई प्लास्टिक होइन। अनि चाउचाउ यहाँ छ। अनि यहाँनिर नानीहरूलाई कोक यो ठुलो किन्नु पठाएको, यी आफ्नो लागि मात्रै यति किनेर आएको के। अनि पानीहरू छ। अनि यति नै हो। अनि माछा पक्रिनु हुँदैछ, भएछ भने माछा त घरैमा लगेर खाने। यहाँनिर के हो,
फेरि कम्तीले काट्छ होला है।
म चाहिँ हेरेको हेरेँ, म चाहिँ हेरेको हेरेँ। यहाँतिर कत्रो बेगले बगेको खोला।
बग्छ है।
यहाँ
लागोस् पानी परेको भन्दा त भरे होइन।
यहाँ पानी नपऱ्यो भने माथि पाहाडमा पानी पऱ्यो भने आउने बाढी।
यहाँ घाम लागिरहेको, माथिदेखि चाहिँ आयो भने यहाँ घाम लागिरहेको हुन्छ, माथिदेखि पो आउँछ त।
यहाँको बाढीले त के पनि हुँदैन।
त्यही भएर भागेर चाहिँ हिँड्नु मनपर्छ।
भाग केटा भनेर भाग्ने बाढीले नै हो त्यो रुख लडाएको त।
अस्तिको दाउराहरूले यहाँसम्म बोकेर लगेको ठुलो आएछ नि अस्तिको रातिको पानी। यो माथि मात्रै ठुलो पानी आउँछ।
आगो बल्यो है, आगो बल्यो। एक हप्ताभरि नि अब काम काम काम, हामी उठेदेखि बेलुकी 12 बजेसम्म हामी व्यस्त हुन्छौँ। अब काममा मात्रै होइन फोकस, अब कामलाई मात्रै निरन्तरता दिइराखेको हुन्छौँ कामलाई नै। अनि अब यस्तो थाकिएको हुन्छ। अनि एक हप्ताभरिको थकान चाहिँ मेटाउनलाई हामी फेरि यसरी आउँछौँ कि। अनि अब यो चाहिँ मलाई क्राउडहरू त्यस्तोहरू मन पर्दैन, म लगायत मेरो फ्यामिलीलाई नै। अनि हामी चाहिँ अनि चट्टसँगले हाम्रो बुढाबुढीको पनि विचार मिल्छ क्या। अनि अब लोचन पनि अब बाहिर त्यो हो हल्ला होइन, त्यो क्राउडहरू भन्दा पनि पिस जङ्गल अब यस्तै नेचरहरूसँग रमाउनु मन पराउनुहुन्छ हो। अनि हामी दुईजना नै अब एउटैको भएपछि त अनि अब विचार मिल्यो, लु हिँड हिँड। अनि त्यसपछि अहिलेको अहिले डिसिजन गरेर हामी चाहिँ अनि हिँड्छौँ क्या। अनि हाम्रो डिसाइड चाहिँ हजुरहरूलाई कस्तो लाग्छ हो। अनि यहाँनिर चाहिँ आएर हामी मजा लिइराखेको छौँ, केटाकेटीहरू त्यस्तै मजा लिन्छ हो। पानी लिएर पनि आइपुग्नु भयो, पानी लिएर पनि आइपुग्नु भयो। माछा मार्ने भेनाहरू चाहिँ जानुभएको छ। अनि माछा मारेर होइन समाएर आउँदा त गलिन्छ। अनि गलेपछि यहाँ हामीले चाहिँ खाजा तयार गर्नु परेन त। अनि खाजा तयार गर्ने काम हो क्या हाम्रो चाहिँ। फट फट गरेर तर्साउनुहुन्छ त तैँले। अनि यहाँ आइसकेपछि यत्तिकै बस्न पाइन्छ त। अनि भेना र मामा मासतिर माथि मैले 3x खिच्दैछु क्या, माथि भेना पुगिसक्नु भएको छ। त्यो के अरे नाना, त्यसलाई के भन्छ अरे?
पोके।
पोके थाप्नुलाई माथि पुगिसक्नु भएको छ। लोचन ऊ मासतिर यो टिनको घरमा चाहिँ पानी माग्न जानु भएको छ क्या। त्यो मोमोको भाँडोमा हामीले पिउने पानी लगाइहाल्यौँ। अनि यहाँ माथि जानु भएको छ। अनि केटाकेटी खेल्दैछ। अस्तिको रिस उठ्ने राँगाहरू आइराखेको छ क्या यहाँ। हामी पौडी खेल्ने ठाउँमा राँगा डुबेपछि यस्तो बनाएर दुर्गन्धित भएर अनि आफ्नो काम यहाँ गर्नु हुँदैछ। नाना चाहिँ यहाँ पकाउनु हुने हो, म चाहिँ यहाँनिर यस्तो भिडियो मात्रै बनाउँदै बसिराखेको छु। मलाई चाहिँ अनि यहाँ खानु ओर्नु भन्दा पनि मजा चाहिँ के पानी खेल्नु अनि यो नेचरसँग रमाउनु, त्यही हो क्या मेरो लागि चाहिँ मजा भनेको। मजा आइराखेको छ है, मजा मजा लिनुपर्ने हुन्छ है कहिलेकाहीँ। अनि नानाले यहाँनिर पकाउनु हुँदैछ। आगो फुक्ने काम नानाको हो, लोचनले दाउरा चिर्नुहुन्छ अनि पानी पनि ल्याइदिनु भयो। मैले चाहिँ के काम गर्दैछु?
खाजा खाने काम।
तेरो काम भरे आउँछ। यो मोमो निकालेपछि यो मस्काउने।
म भाँडा माझ्छु। ल ल ल, म भाँडा माझ्छु। जहाँ गए पनि मलाई चाहिँ लास्टमा भाँडा मस्काउने काम मात्रै लाउँछ के। कहाँ हिँडेको हौ? हाँ, यहाँ आइज भनेर मलाई तल तल नजाऊ, बग्छ। हजुर वाट मसिनो माछाहरू कम्मते कम्मते मसिनो माछाहरू छ त नाना,
त्यस्तो माछा चाहिँ कसले पक्रेर खान्छ?
पक्रेर खाने होइन हौ, छ भनेको। यसो गर्नुपर्छ, भाग्दो रहेछ। हजुर किन
यहाँ सपनाको घर,
के भन्छौ?
सपनाको घर यहाँ।
को सपना?
सपना, सपनाको घर अरे।
यो जग्गा फिल्ड मास्टर।
अँ फिल्डमा मान्छे उत्रिसक्यो हो।
टिकटक स्टाइलले बनाउन।
हँ?
टिकटक फोटो मात्रै खिच न, फोटो फोटो क्लिक क्लिक क्लिक।
केटाकेटीहरू गलेछ क्या, मैले गरिरहेको छु। हाम्रो यहाँनिर पाक्दैछ अहिले, बाढी आएर बोकी लग्यो भने के गर्ने, हेरेको हेरेकै यहाँ पाक्दैछ।
बाढी आए पनि मोमोको सेट त बोकेर पुग्नु पऱ्यो नि हौ भने।
ज्यान बचाउनु कि मोमोको सेट चाहिँ बचाउनु?
ज्यान पनि बचाउँछ, खाँदै पुग्ने।
बहिनी चाहिँ हामी आएको बेला जहिले भैँसी यहाँनिर चराइरहनु भएको हुन्छ के, अनि उहाँको ड्युटी यतिखेरै पर्छ होला सायद, जहिले भेट हुन्छ पर हुनुहुन्छ। यो भैँसी चाहिँ फेरि यो खोलामा डुबेपछि यस्तो दुर्गन्धित हुँदो रहेछ नि, यस्तो दुर्गन्धित बनाएर खेलि नसक्नु हुन्छ होला, पस्न लाग्दैछ त हौ। खोलामा पस्यो भने त काम छैन त फेरि। ए तराएर लान खोजेको होला के, यता घर होला सायद ऊ माथि आउनु खोज्नु हुँदैछ कि। लोचन चाहिँ पर दाउरा काट्नु हुँदैछ। यहाँ सपनाको घर महल ठडिँदैछ नि त, त्यस भएर नाना चाहिँ तल मोमो पाक्यो कि पाकेन हेर्नु जानुभएको छ। ए राँगा पनि कति ज्ञानी हो। अनि यतानिर अर्को आइसक्यो हो, अनि अर्को आफै तरेर आउँदैछ।
सपनाको घर ठुलो भएछ।
सपनाको महल ठडाउँदै हुनुहुन्छ यहाँ लोचनजी चाहिँ। भेना र मामा कहाँ जानुभयो थाहा छैन, थाहा छैन। मजा आयो केटा?
कसरी निकाल्नु? कुनै गर्नु सक्दिनँ तातो भएर त
निकाल्नु
कति माटो।
के चिसो पानीले गएर चिसो हालिदिन्छ होला नि।
भिजेर आइज उता।
पुरा हिलोमा खेल्दैछ त, हिलो हिलो भन्नै परेन।
हिलोमा खेलेर नि
खोइ सायुको यस्तो
सबै टाँसिएको छ।
यो खाने खाने
टाँसिएछ नि।
यतिकै टिप्दै खाँदा हुन्छ हौ, यिनीहरूलाई मात्रै फाल्टो दिएर।
ल
यो दुईजनाले चाहिँ साथी हो नि, हामी त्यही गरेर खायौँ होला। टाँसिएछ नि सबै।
सायु
अलिकति आमा, कति सानो गिलास।
खत्तम मिसा रहेछ हौ,
बिचमा खाऊ त्यो तिम्रो त्यहाँ रहेछ ल
धेरै बेर पनि पाकेछ नि।
सार्नु यहाँ।
एकछिन सेल्फी
हामी त एउटा एउटा ग्लास एउटै प्लेटमा खान्छौँ म।
कस्तो
मलाई यहाँ पानी दिनु त, म त अनि हेरेर चित्त बुझेन त।
प्लेट प्लेट प्लेट।
निकाल्ने निक्लिन्छ कि
निकाल्नु नि अनि फुट्छ नि आखिरमा, सेलाएपछि चाहिँ ननिक्लिने हो र गाँठे।
आमा, मेरो त माटोले दुख्यो।
धेरै पाकी पनि गयो नि हौ।
मोमो जस्तै भएन।
अलिकति माटो हेर्दिनँ।
धेरै पाकेकै मनपर्छ नि।
यो उ भयो क्या, टाँसियो।
छिटो निकाल्नु न, भोक लाग्यो।
ए निकाल्नुलाई कस्तो भइरहेछ?
सबै उयो चिसो भयो त नि।
सरासरी निकालिहाल्नु न।
उभाइदिउँ यसरी।
हुन्छ होला हौ त्यसो गर्दा।
पर्न चिसो।
अँ यसले प्लेटले चाहिँ होला। ल
मोमो यस्तो भयो।
मोमोको गति सबै टाँसियो। ऊ त्यहाँ अचार ल्याइदिन्।
ल ल ल, अचार त्यहीँ खाउँ कि।
अचार खान्छ
अचार आऊ हामी त।
मोमोको गति त खतम भयो त हौ। लु
खै चाहियो।
साइले लगो, निस्मालाई पनि बोटुकामा दिनु।
निस्मा र म एउटै त्यो प्लेटमा खान्छु।
ओस् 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 खान्छ त्यही।
लु त्यही खाने गरेर एकछिनमा आउनु।
ल मामालाई गर्दैन यस्तो खप्पै यहाँ राम्रो गर्नु।
यता छेउदेखि चाहिँ यस्तो यस्तो गर्नुपर्छ, उतादेखि चाहिँ यता ल्याउनुपर्छ होला हौ। हो त्यसरी चाहिँ
यहाँ हालत मोमोको हालत, फ्रोजन मोमो यस्तै हुन्छ र मलाई मन पर्दैन।
यो उ भएर हौ यस्तो भएको नि। हो तेल पनि पुगेन रहेछ, मुनि पनि पो टाँसिएछ त त्यो। मोमोको गति के हो यो यस्तो? आच्चै आच्चै ढेँडो नै भयो त।
ए निस्मा दाजु भत्त बस।
यहाँ दुईजनालाई यहीँ टिप्नु
कसरी
यिनीहरूलाई हेर्नु न, मोमो अहिले पकाउँछौ, बस त्यहाँ।
कसरी खानुहुन्छ? छुट्टै छुट्टै दिँदा हुँदैन,
लु
दिनु।
ए सर पहिलोचोटि मोमो चाहिँ यस्तै मोमो त ढेँडो भयो त अनि।
मोमो हो कि भात हो माउलो?
यो मुनि पनि तेलले पुगेन रहेछ नि।
मिठो त मिठै छ।
कस्तो छ खन खानु।
यो बनाएर राखेको यस्तै हुन्छ कि?
यो फ्रोजन भएर पनि यस्तो भयो हौ।
ए
ए
मोमो।
यता हेरौँ है,
मोमो
मोमो हो कि ढिँडो हो?
कत्रो कत्रो।
ढिँडो लुक्स भएको मोमो। तर मजा आयो, रमाइलो गरियो होइन। म चाहिँ अगाएँ, एउटा मोमो एक पिस खाएको अगाएँ, अनि फ्रोजन मोमो लिएर आएको, काम लागेन आज। अनि म चाहिँ यहाँनिर आज हामी यति नै हो, कतिजना छौँ? 6-7 जना छौँ। हामी 3 जना भइहाल्यौँ, नाना भेना अनि मामा हुनुहुन्छ, माछा मारेर आउनुभएको मामाहरू चाहिँ। अनि हामी चाहिँ यहाँनिर मोमो पकाउने जिम्मा हाम्रो, के के गर्दै बसेको हो। यो खाइस् कि क्या हो? भुइँको खाइस् कि क्या हो?
बुटुका मान्छे आधी।
मजा आयो मोमो पकाइलो ए साईले। अनि यहाँनिर खान्छ, म चाहिँ नखाने भयो। मोमो जस्तो त्यो लुक चाहिँ मोमो जस्तो छैन, ढिँडो जस्तो मोमो भयो क्या। अनि त्यही माथि ऊ पोखाउँदै खाइरहेछ केटाकेटीले। म चाहिँ यहाँनिर उतानिर काँसले त्यो चिलाएर कस्तो भइसकेको छ। अनि एकछिन अब भिडियो सिडियो गर्ने, टिकटक बनाउने हो। अनि त्यसपछि चल्दिने कति बजिसक्यो। अनि अब जानुपर्ने हुन्छ। पानी पर्न सकेन, पानी पर्नु पर्न खोजेको थियो, पानी चाहिँ पर्न सकेन। हो अम्मनो, यहाँ सानो पपी आएको छ हौ। मैले यो जुममा गरेको छु क्या, थ्री एक्समा। सानो छ क्या यो, यति सानो छ, यति सानो छ। घरमा तलै नै हो घर, जा बस। यहाँ हाम्रो जनताहरू चाहिँ यहाँ खानु हुँदैछ। मलाई चाहिँ अगायो, किनकि मैले अघि भात खाएकै घटेको छैन क्या। साई बगाउँछ है। हो पानी खेल्ने हो, मस्त पानी खेल्ने हो। म त हेरेरै अगाएँ नि।
यो चाहिँ लाइट उ गरे। यो कहाँको मोमो अरे? यो यस्तो
के भन्नु, नाम दिनु हुँदैन त,
भन्नु पर्यो त्यो चाहिँ, यो भएन भने
यो आफै बनाएर ल्याएको, जहाँ जस्तोको भए पनि भन्नु हुँदैन होइन भेना।
होइन भन्नुपर्छ, यस्तो हुँदैन यो।
उनीहरूको पनि गरी खाने, अब त्यस्तो भन्नु हुँदैन। हाम्रो मामाजीले चाहिँ तल पोके निकाल्नु हुँदैछ। मामाले पहिलो त्यहाँ राख्नुभएको नि, हेरौँ है यहाँबाट परेन अरे,
परेन।
पानी धम्लियो छ हौ।
पानी धम्लेछ कहाँनिर चाहिँ तलबाट सुरु गर्नुभयो। मुख मात्रै पड्काउँछु म, काम गर्छु।
काम गर्ने मान्छेले क्यामेरा यता भन्दैन है।
क्यामेरामा मात्रै धन्दा गर्नु, आफू चाहिँ क्यामेरा छैन।
म अघि बालुवा खेलेर यस्तो पनि भइराखेको छ। अनि साबुनै छैन, किन माझ्नु?
हजुर होस्, यस्तो गर्ने बालुवाले छिर्ची अर्ग्यानिक छ नि झन्।
काँचो झोस हौ यस्तो ऊ तल पनि त्यो पताले तल हला त्यो हो कि पुरा
त्यस्तोले होइन, त्यो त हात काट्छ। बस्नु पनि हुँदै छैन टुक्रुक्क।
नानी हो, यसो गर्ने ल, यस्तो गर्नुपर्छ। नेपालको यो माटो नै हो,
अर्ग्यानिक साबुन।
अर्ग्यानिक दबाई हुन्छ क्या। यो माझेको भाँडोमा पकाएर खानु एकदम दामी हुन्छ, स्वास्थ्यलाई राम्रो। स्वास्थ्यलाई मध्यनजर गरेर हामी चाहिँ यस्तै गरेर खान्छौँ क्या। साबुन चलाउनु हुँदैन, केमिकलहरू मिक्स हुन्छ क्या साबुनमा।
एक दिनको लागि होला छुट्टीको दिन।
होइन त, होइन नि, एक दिनको लागि छुट्टीको दिन हप्तामा एक दिन भयो भने त्यो काम त्यस्तो गरियो भने त राम्रो हो नि त, होइन र? अनि कहाँ गइन हौ?
खोइ त्यो गइन। यस्तो बिक्री होइन।
रिजेक्ट।
हेरौँ न, सघाउनु हेल्पर चाहिँ होइन कि यहाँ कसले कहाँ के गर्दैन, त्यस्तो मात्रै छ कि मान्छेहरू चाहिँ।
यो त कालो भएर गइन भने त अनि यो अहिले मोमो बिग्रेको भने सानो भएर आमाले खेदाउँछ त नि।
हो।
हामी जग्गा हौ पटेन नि हौ। अनि धमिलो देख्नु नै पर्छ नि तिमीहरू।
मछली मछली माछै परेन।
खोइ
अच्छा
छ त एउटा ऊ।
हो पिरे हो। रत्त खोलाको माछा सकिएछ। माछा त होइन बालुवा मात्रै रहेछ।
छोरो माथि माछा हो क्या हो कि त्यो?
हेरौँ न बालुवा छिरेर। यहाँ चाहिँ के छ भन्दाखेरि मछली कैसे ऐसे होला। गडेर त के छ हेर्नु त।
यो चाहिँ कसरी खानु?
माछा त सबैभन्दा राम्रो त यो हो नि।
यहाँ त डल्ल पो छ त।
भयो यो।
कडेर पढेपछि नथाहा नि हुन्छ।
गडेर भन्दा छैन त मामा, अनि सेतो माछा एउटै छैन हेर्नु न।
के भयो? नखानु नखानु।
नखाने भने त कुकुरलाई देऊ भन।
जबरजस्ती
अनि बोलाउँदाखेरि
यस्तो राम्रो छ पोके चाहिँ, तर मछली चाहिँ हेर्नु न माउली, गडेरी भन्दा केही छैन गडेरी।
मेरोमा चाहिँ एउटा मात्रै कडेर
ए
देखाउनु त। मछली जल की रानी है, जीवन उसका पानी है।
हुन्छ खोलामा।
यो त पुरा उछिडिन्छ त।
खोइ मम्मीले भिडियो बनाउँछ भन्नु त ल्याएको।
अझै माछाहरू रहेछ त यहाँ त। फ्याँकिदिउँ।
कुन ए
यहाँको थोरै माछा।
यसलाई हामी उद्धार गर्दैछौँ भनेर लास्टमा चाहिँ अनि
त्यो सानो माछा बढेर खानुपर्छ, ल्याइदिउँ न त्यसो भए।
सानो माछा बढेर खानुपर्छ भनेर ल।
ल्याउनु त चाहिँ यहाँनिर दाजुभाइको खेला सुरु भयो है। मौरी खेल्दै तल तल पुग्नु। मामा चाहिँ यहाँ हुनुहुन्छ, केटाकेटी यहाँ छ। हामी चाहिँ के गर्नु, हामी पनि भिजौँ। हेर्नु
पानी धमिलो देखेर
लेखाउँदैछु
खोला खोला मुनिको खोला थियो।
होइन, यहाँनिर यसो समाउँदै हामी यहाँ दिदीबहिनी होइन यत्रो खोला तर्दैछौँ। कस्तो कस्तो होइन कठिनाइ खोलाहरू तरेर आएको मान्छेहरूले यस्तो खोलाले हामीलाई बगाउँछ। यहाँ हेरौँ यहाँ आम्मा हेपेको खोलाले बगाउँछ एक दिन होइन।
होइन तर हेर्नु खोलाले बगाउँछ है।
मैले जोक हानेको नि त। यहाँनिर यत्रो ठुलो छ। म त अघि यहाँ चाहिँ अघि झनै लडेँ कि अन्त भनेको तल हाल्नु थाप्छ तिमीले। मामा चाहिँ नहसी हुन्न कि, बुहारीहरू खेलेको देखेर मामा डढ्नुहुन्छ फेरि। यहाँ तल आऊ कि यहाँ तल आऊ भन्दै रहेछ कि, नबुझेर पनि। अब चाहिँ एकछिन भिजौँ अनि लागौँ। भिज्छु। यस्तो पानीमा आइसकेपछि नखेल्ने त कुरै छैन नि। अनि अब खेल्ने हो खेल्ने, अनि एकछिन खेलेर अनि जाने। म अब मोबाइल थन्काउँछु, भिडियो सिडियो गोली मारो अनि खेलेर जाने। के गर्छ हौ यहाँ?
भाइको नि बेच्ने।
भाइहरूले माछा पक्रेको रहेछ कि
दुइटै हो, एउटै हो त।
एउटै हो। कतिमा दिने भन्नु नि, अनि हामीलाई त के थाहा,
म त झनै मरेँ नि पानी खाएर,
भइहाल्यो त माछा।
किनेर खाएको छ नि।
मर्ने रहेछ, झनै मरेँ पानी खाएर।
होइन होला,
कानमा पनि बन्द भएर यहाँ नाकहरू खुलेर। अब चाहिँ म
ओइ साई त्यता त नआइज।
यहाँ ल।
यो त डराउँदै डराउँदैन।
कहाँ गएको हौ?
यहाँ घाँटीहरू चाहिँ लानु अनि
केही हुँदैन हौ।
बोलाएको सुन्दैन फेरि।
कहाँ थियो?
ऊ यहाँनिर नि घाँटी पोलेर कान दुईपट्टि बन्द भएर
माछा आयो।
माछा आयो, माछा माछा आयो।
झनै मरेँ त। अनि
कतिमा दिने भन्नु नि, हेरेर गर्नु नि। उहाँ थुपार्नु त उमा, हामीसँग बोटु उको छ, नछोडै कान्छ। भाले चाहिँ माछा
भाइले माछा बेचिसकेको छ।
माछा एक सितन भयो, एक सितन अरे हौ, एक छाक भयो भने भइहाल्छ क्या हामीलाई। यहाँनिर भाँडाकुँडा यहाँनिर थाप्ने हो। अनि भाइले पनि बेच्ने नै अरे कि। लु यहाँ थुपार्नु त।
एक निकाल छैन।
हाम्रो भेनाले चाहिँ यत्रो माछा पार्नु भएछ कि, त्यो उफ्रिराखेको थियो, देख्दै थिएँ। उता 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 पक्र
पक्र पक्र यता यता झिक्नुपर्छ।
भन्नुहोस्।
म पानीमा डुबिराखेको थिएँ होइन, मेरो कान बन्द भयो, नाकमा पानी खाने यहाँदेखि धुवा उठ्दै थियो, उद्धार गर्नु कोही पनि आएन, बाजे धन्न अरूको भर नपर्नु पर्ने रहेछ है।
बाँच्नु भएछ त अनि। माछा माछा समाएको समाएकै छ यसले।